वाह, क्या दामी सिन देखेको। वाह, कस्तो आनन्द आउने क्या, क्या दामी सनसेट छ यार। वाह
सबैजनालाई नमस्ते, हेलो। आज चाहिँ म यहीँ नजिकै मेरो अपार्टमेन्टको साइडमै रेलवे स्टेसन छ अरे, सानो सब स्टेसन, त्यहाँ चाहिँ घुम्न जान्छु। जहाँ जाँदै म यो फोहोरको बोरा पनि लिएर जान्छु है। फोहोरको बोरा रेडी गराएर राखेको छु मैले। यो बोरा लगाएर तल फालिदिन्छु अनि त्यतैबाट उतै निस्किन्छु है। ओहो, फोहोर पनि टन्नै भएछ। मेरो जुत्ता कहाँ गयो फेरि? कहाँ रहेछ? ल यो होइन यार, मेरो जुत्ता कुन हो? ए यो हो। ल है त गाइज, हिँड्यो अब। ल जाउँ सर। र फोहोर फाल्ने ठाउँमा आइपुगेको त केटाहरू त सबै यहीँ रहेछ। ल फोहोर फाल्ने ठाउँमै रहेछ, भेट भयो। अब सबैजना सँगै मिलेर गइन्छ। ल जाउँ है त, म फोहोर फालिदिइहाल्छु अनि केटाहरूसँग घुम्न जानुपर्छ। ल फोहोर फाल्ने चाहिँ यहाँ गनाएको जाऊँ केटा हो। सर होइन, अब के कस्तो छ यहाँ? ल है, तलबाट ट्रेन हिँडेको चाहिँ देखियो। अब हामी माथि स्टेसनमै पुगिन्छ। कस्तो हुन्छ कस्तो देखिन्छ हेरौँ है गएर। ल जाउँ, गाडीको लाइन छ फेरि यहाँ। ओहो हो, के हो यार, यहाँ त बाटै छैन नि फुटपाथ त। के हामी रङ्गै हिँडिरहेको हो? यस्तो पुरा ढलमाथिबाट पो हिँड्नु परिरहेको त, फुटपाथै छैन त। तेरिका खस्यो भने त टेन्सन हुन्छ त यार। ल हामी स्टेसनमा चाहिँ आइपुग्यो। अब भित्र कस्तो छ हेरौँ गएर। दामी छ जस्तो छ, भित्र चाहिँ कस्तो छ हेरौँ है त। हामी आउने यताबाट रहेछ, हामी उल्टो चाहिँ आइयो, यताबाट आइयो, जे ठाउँमै आइयो। ल जाउँ सर हेरौँ, जाउँ न माथि, जाउँ न माथि। ल हामी चाहिँ अब माथितिर जाँदैछौँ। सर यताबाट चाहिँ तल आउँदै हुनुहुन्छ। अब कस्तो चाहिँ छ है त माथि, ट्रेन हिँडिरहेको छ, आवाज आइरहेको छ, हेरौँ है माथि गएर है। ल यहाँ चाहिँ भित्र पसलहरू रहेछ, मार्केटहरू, आलाम मेगाहा यतातिर होला अब बिल्डिङहरू गर्नु पनि सबै कुरा। जाउँ ट्रेन हेरेर आउँ है। यहाँबाट चाहिँ उता छिर्न नपाइँदो रहेछ, कार्ड स्क्यान गरेर चाँटो छिर्नु पर्ने रहेछ। यस्तो रहेछ वाजा मलेसिया। ल ट्रेन आउने चाहिँ कताबाट हो कुन्नि? ए यहाँभन्दा माथिबाट हो कि अझै ट्रेन आउने त? कहाँबाट हो यार, ट्रेनै देख्न पाइँदैन क्या माथि चढेर त। ल टिकट लिने ठाउँ चाहिँ यहाँ रहेछ है। यहाँबाट चाहिँ अब कहाँ कहाँ जाने भनेर चाहिँ टिकट लिने रहेछ, पैसा हाल्ने। यहाँबाट कोइन सोइन आउँछ होला। अब अलि दिनमा हामी गएपछि देखाउँछौँ है। वा यतातिर पनि दामी ठाउँ छ जस्तो छ, सर हेरौँ है त।
वाह, क्या दामी सिन देखेको। वाह, कस्तो आनन्द आउने क्या, क्या दामी सनसेट छ यार। वाह, क्या दामी देखेको कि। ऊ ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो। ल सर गयो गयो। ल ट्रेन त्यहाँ बस्छ जस्तो छ एकछिन। रोक्यो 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 रोक्यो, त्यहाँ एकछिन रोक्यो।
ट्रेन चाहिँ त्यहाँभित्र रोकियो, एकछिन रोकिँदैछ, कति बेर एकछिन रोकिन्छ होला, त्यसपछि जान्छ। म गएको पनि उतापट्टि साइडबाट दौडेर गएर खिचेर हजुरहरूलाई देखाउँछु है। गयो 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 गयो, ट्रेन भागेर गयो। म दौडेर आउँदा आउँदै धन्न भेट्टाएँ मैले। ओहो गयो गयो। अब कुनै दिन अलि दिनपछि हामी पनि चढ्न पर्छ त्यो ट्रेनमा। सरर लाएर कस्तो चाहिँ हुने रहेछ। यो चाहिँ ट्रेन स्टेसन भयो, दामी छ। वहीँ स्टेसनभित्र गएर त ट्रेन हेर्नै पाइएन यार, यहाँ बाहिर आउनु पऱ्यो नि लास्टमा। ओ अर्को ट्रेन पनि आइहाल्यो, फटाफट आउँदो रहेछ है एक एकछिनमा। ओ अर्को ट्रेन पनि रोकियो, यो पनि एकछिन रोकिन्छ अनि यो पनि जान्छ। अब मजाको छ। वा हो, त्यहाँनिर एक्लो बिल्डिङ रहेछ, ठ्याक्कै सिङ्गल बिल्डिङ। यहाँबाट ट्रेन चाहिँ जे होस् एकदम आवत जावत हुँदो रहेछ यहाँ। बस्दा बस्दै पनि उताबाट पनि आयो, यताबाट पनि गयो, जाने आउने जाने आउने चारवटा पाँचवटा आइसक्यो म आएको एकछिनमै यहाँ। ल सर हेरियो, अब फेरि सर र अब साथीहरू कहाँ पुगेका छन्, साथीहरूले फेरि मलाई कराउने होला नि कहाँ हराइस् भनेर। म साथीहरूलाई खोज्दै जान्छु है। हामी वास्तवमा अहिले आउने चाहिँ यताबाट रहेछ र माथि चढ्ने पनि, तर हामी चाहिँ उताबाट आयो, त्यही भएर बाटो नभेटाएको रहेछ। यहाँबाट झर्ने रहेछ कि यसरी यता कता कता हुँदै। अब झरौँ है त यहाँबाट। केटाहरू कहाँ कहाँ पुगिसक्यो यार, तर मलाई कराउँछन् होला यार।
ल दामी सनसेट देखिरहेको छ यहाँबाट पार्किङबाट। यो चाहिँ कार पार्क रहेछ, पार्किङ सनसेट देखिरहेको छ, वाउ सनसेट। ल हामी चाहिँ यताबाट जाने रहेछ, अब जान्छौँ हामी रुमतिर। ट्रेन चाहिँ अब चढ्न पाइएन, अब अहिले पर्मिट छैन। अलि समयपछि कतै घुम्नको लागि भए पनि गएर ट्रेन चढिन्छ। पुत्रा हाइट जाने प्लान सोचेको छौँ हामी साथीहरूले। पुत्रा हाइट गएर चाहिँ म तपाईँहरूलाई ट्रेन चढेको भिडियो देखाउने छु। ल फर्किँदाखेरि बेलुकाको लागि तरकारी पनि लिएर जानु पर्यो भनेर मार्केट छिरियो। ल टमाटरबाट सुरु गर्नु पर्यो है त। ल अन्डा पनि लिएर गइदिनु पर्यो है आज है। अन्डा र आलु खाइदिनु पर्यो, आलु जोसँग मिल्छ भन्छ। ल है त जाउँ। केटाहरू त पुरा मैले ढिलो गरेँ भनेर छोडेर हिँड्दैछ मलाई त है। रुममा गएर तिनीहरूलाई मैले गाली गर्छु अब। हा हा हा। ल जाने बेला नि म एक्लै थिएँ, बिचमा साथीहरू भेट भए, आउने बेला नि म एक्लै छु। ल केटाहरू चाहिँ कता भुलेछन् कुन्नि।